नमस्कार। आज हामी छुट्टै राज्य समन्वय समितिको फेरि दोस्रो बैठक बस्यौँ कालेबुङमा नै। अनि आजको सभालाई पछिल्लो मिरिकमा भएको सभाको जुन प्रस्तावनाहरू थियो, त्यो प्रस्तावनामाथि अझै चर्चा गरेर ती प्रस्तावनाहरूलाई अझै परिमार्जित गरेर नयाँ प्रस्तावनाहरू हामीले पारित गरेका छौँ। अनि ती प्रस्तावनाहरूमध्येमा हामीले सार्वजनिक गर्नै पर्ने प्रस्तावना रहेको थियो। हामीले फेरि सङ्गठनको कामलाई, सङ्गठन विस्तारको क्रमलाई अझै द्रुत गतिमा अघि लानको निम्ति एकजना संयोजकको रूपमा श्रीमान विशाल छेत्रीज्यू सिलगढीबाट हुनुहुन्छ, उहाँलाई हामीले नियुक्त गरेका छौँ सर्वसम्मतिले। उहाँ सँगसँगै सञ्जय थुलुङज्यू पनि उक्त सभाद्वारा फेरि अर्को दोस्रो संयोजकको रूपमा फेरि नियुक्त हुनुभएको छ। अनि सङ्गठन विस्तारको क्रममा जुन तृणमूल स्तरमा हाम्रो सम्पर्क बनिरहेको छ, ती सम्पूर्ण तृणमूल स्तरका साथीभाइहरूलाई उहाँहरूले हाम्रो समन्वय समितिका जति पनि सदस्यहरूलाई चिन्नुहुन्छ, जान्नुहुँदैछ, यहाँहरूले उहाँहरूसँग सम्पर्क राखेर हाम्रो सङ्गठनको विचारधारा अनि आउने जुन चाहिँ हामीले एउटा राजनीतिक दलको सङ्गठनको परिकल्पना गरेको छौँ, त्यसको जुन चाहिँ वैचारिक आधारहरू होइन, त्यसको वैचारिक पक्षहरू हुन्छ, सैद्धान्तिक पक्षहरू हुन्छ, ती सम्बन्धहरूमा जानकारी लिन सक्नुहुनेछ अनि जोडिन सक्नुहुनेछ। अब आउने भविष्यमा हामीले साङ्गठनिक विस्तारको निम्ति अनि हाम्रो परिकल्पनालाई एउटा फेरि वास्तविकतामा ढाल्नको निम्ति जुन सङ्गठन विस्तारको क्रम छ, यो जारी रहनेछ। अनि यो जारी गर्नको निम्ति फेरि पनि हामी आउने लगभग 10-12 दिनभित्रमा विभिन्न ठाउँबाट, विभिन्न स्तरबाट, चाहे त्यो सब डिभिजन होस् होइन, महकुमा होस्, स्तर होस्, चाहे जिल्ला स्तरमा होस्, हामी संयोजकहरू चयन गर्नेछौँ। आजको सभामा यही नै पारित भएको छ। अनि जहाँसम्म हाम्रो सङ्गठनलाई मुद्दासँग कति केन्द्रित सङ्गठन हो भन्ने खालको प्रश्नहरू उठ्छ। स्वाभाविक रूपले एउटा सङ्गठन आउँदा, नयाँ सङ्गठन आउँदा जनमानसमा, जनसाधारणमा कति मुद्दा केन्द्रित हुन्छ होला, हाम्रो आकाङ्क्षालाई बोक्नु सक्छ कि सक्दैन होला भन्ने खालको प्रश्न खडा हुन्छ कसैको पनि दिमागमा, मस्तिष्कमा। यसको निम्ति हामी यही स्पष्ट भन्न चाहन्छौँ, पहिलो सभाको पहिलो हाम्रो जुन चाहिँ प्रेस भेला थियो, त्यसमा पनि हामीले स्पष्ट गरेको थियौँ, हामी सत्ता सङ्घर्षमा होइन, हाम्रो जुन चाहिँ उन्मुक्तिको उत्कट चाहना छ, त्यो चाहनालाई नै बोकेर अगाडि बढ्नेछौँ। यही जुन चाहिँ उन्मुक्तिको उत्कट चाहना छ हाम्रो, त्यो चाहनालाई नै बोकेर अनि त्यही चाहनालाई हामीले मुद्दा बनाएर त्यही चाहनामा ध्यान केन्द्रित गरेर हामी यो सङ्गठनलाई अगाडि बढाउनेछौँ। अनि यो सङ्गठनको परम कर्तव्य भनौँ र परम एउटा उद्देश्य भनौँ, यही एउटा उन्मुक्ति नै हुनेछ। त्यस कारणले गर्दा सर्वसाधारणलाई यो सङ्गठनलाई सङ्कोचको दृष्टिकोणले नहेरेर यदि कुनै सङ्कोचको विषयहरू छ भने पनि, संशयको विषयहरू छ भने पनि तपाईँले हाम्रो कुनै पनि सदस्यलाई सम्पर्क गरेर प्रश्न गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।